मैले वाचन गर्ने कविताको शीर्षक छ नारी सुन्दरता। आज नारी दिवस पनि भएको हुनाले नारी दिवसको मंगलमय शुभकामना व्यक्त गर्दै यो शार्दूल विक्रीडित छन्दको कविता नारि सुन्दरता भन्ने शीर्षकको कविता वाचन गर्दछु। कविता यसरी सुरु हुन्छ। गर्छौ प्रेम सुटुक भन्नु कसरी, गाली गरे झैँ गरी, माया बन्धनमा पर्यौ अब प्रिया, के हुन्छ खातरी। बानी मौलिक होस् मिठो लवज होस्, आशिष दिउँ ईशले, तिम्रो सुन्दरता बखान नगरी मानेन यो चित्तले। लाम्चा गाजलु जादु झैँ नयन छन्, मायालुका चिन्ह छन्, गाला रक्तिम छन् छौठ रसिलो, आकर्षका चाल छन्। गोडा हात सलक्कको तन छ है, बास्ना छर्यो रूपले, तिम्रो सुन्दरता बखान नगरी मानेन यो चित्तले। सानो कम्मर काँध पुष्ट छ अहो, चौडा छ छाती कति, लामो केश लरक्कले जमिनमा टेक्दा सुहायो अति। सेता दाँत टिलिक्क टम्म भरिला टल्किन्छ बेजोडले, तिम्रो सुन्दरता बखान नगरी मानेन यो चित्तले। राताम्मे सिउँदो निधार छ ठुलो, राताम्मे सिउँदो निधार छ ठुलो, पोते गलामा धरी, चुल्ठो उच्च छ सानको रहरको, लाग्दैछ झैँ किन्नरी। लाली पुष्प गुराँसको सिउरिँदा शोभा दियो माथले, तिम्रो सुन्दरता बखान नगरी मानेन यो चित्तले। मिल्ला गौरव भाग्य साइत बडा, टीका लगायौ भने, अर्को सुन्दरता थपिन्छ सहजै सारी लगायौ भने। चौबन्दी फरिया चुराती लहरी धर्नु खुसी साथले, तिम्रो सुन्दरता बखान नगरी मानेन यो चित्तले। भाषा भेष छ वेश नम्रपनको, बोली मिठो लाग्दछ, तिम्रो उत्तम सोच निष्ठपनले उल्का दसा भाग्दछ। हे प्यारी सुन सुन्दरी शशीमुखी, टिक्ला जुनी प्रीतले, तिम्रो सुन्दरता बखान नगरी मानेन यो चित्तले। अन्तिम श्लोकमा छु। हाँस्दा लाग्छ मजा रुँदा अझ तिमी हुन्छौ झनै सुन्दर, तिम्रा लागि छ काख साथ जहिल्यै मेरो सजाउ घर। कैयौँ यत्न प्रयत्नले मन जित्यौ, लट्ठिन्छु यो गाजले, तिम्रो सुन्दरता बखान नगरी मानेन यो चित्तले। तिम्रो सुन्दरता बखान नगरी मानेन यो चित्तले, मानेन यो चित्तले।